नमस्कार। आज हामी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको कक्षा 8 को एकाइ 7 अन्तर्गत हाम्रो पृथ्वी भन्ने एकाइको पाठ 5 को सार्क राष्ट्रहरू र नेपाल भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ। अब यो पाठको बारेमा छलफल गर्नुभन्दा पहिला यो पाठ भन्दा अगाडि हामीले कुन पाठको बारेमा छलफल गर्यौँ त, त्यसको बारेमा म एउटा सानो समीक्षा प्रस्तुत गर्न चाहन्छु। योभन्दा अगाडि हामीले नेपालका छिमेकी देशहरू भन्ने पाठको बारेमा विस्तृत रूपमा छलफल गर्यौँ र अघिल्लो कक्षामा हामीले नेपालका छिमेकी देशहरूको परिचय, नेपाल भारत सम्बन्ध, इतिहासदेखि हालसम्म भएका राजनैतिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक सम्बन्धहरू, नेपाल चीन सम्बन्ध जस अन्तर्गत हामीले इतिहासदेखि हालसम्म भएका राजनीतिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक सम्बन्धहरू को बारेमा चाहिँ छलफल गर्यौँ र मुख्य गरेर चीन र भारत जुन हाम्रा नजिकका छिमेकी राष्ट्रहरू छन्, यी राष्ट्रहरूको बारेमा हामीले अघिल्लो कक्षामै छलफल गरिसकेका छौँ। अब हामी आजको कक्षामा सार्क राष्ट्रहरू र नेपाल भन्ने पाठको बारेमा विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ। यो सार्क राष्ट्रहरू र नेपाल भन्ने पाठको बारेमा छलफल गर्नुभन्दा पूर्व हामीमा केही जिज्ञासाहरू हुन सक्छन् र ती जिज्ञासाहरूमा सबैभन्दा पहिला हामी सार्क राष्ट्र अन्तर्गत कतिवटा देशहरू पर्दछन् त, त्यसै गरी सार्क राष्ट्र अन्तर्गत पर्ने ती देशहरू कुन कुन हुन् त, त्यसै गरेर सार्क राष्ट्रहरूका बीचमा सहयोगका क्षेत्रहरू के के होलान्, त्यसै गरी सार्क राष्ट्रमा सार्कको आवश्यकता किन परेको होला, यी यस्ता विषयहरूमा हाम्रा मनमा विभिन्न जिज्ञासाहरू अवश्य पनि उठेका हुन सक्छन् र यी जिज्ञासाहरूको आज हामी यही कक्षामा जिज्ञासाको हामी जवाब खोज्ने प्रयास गर्नेछौँ, जिज्ञासाको हामी उत्तर खोज्ने प्रयास गर्नेछौँ। र यो आजको पाठ सुरु गर्नुभन्दा पहिला यहाँ स्क्रिनमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ सार्क राष्ट्रहरू र नेपाल भनेर यहाँ दुईवटा नक्सा प्रस्तुत गरिएको छ र यी दुईवटा नक्साहरूमा एउटा हामी यो राइट साइडमा यो दाहिनेपट्टि एउटा विश्वको नक्सा छ। यो विश्वको नक्सामा यहाँ सार्क क्षेत्रलाई देखाइएको छ, यो नीलो रङमा, गाढा नीलो रङमा यहाँ देखाइएको छ। अनि यो सार्क राष्ट्रहरूमा पर्ने देशहरूलाई यता बायाँतिर देखाइएको छ। अघि मैले प्रश्न गरेको थिएँ, एउटा प्रश्न उठान गरेको थिएँ सुरुमा, त्यो प्रश्नमा सार्क राष्ट्रमा कुन कुन देशहरू पर्छन् होला त भन्ने प्रश्न गरिएको थियो। अब यो नक्सा हेर्नुहोस् त, यो नक्सामा यहाँ विभिन्न देशहरू देखाइएको छ। यहाँ हेर्नुहोस्, अफगानिस्तान, पाकिस्तान, अनि मालदिभ्स, इन्डिया, भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान, नेपाल। यसरी अब भन्नुहोस् त सार्क क्षेत्रमा कतिवटा देश रहेछन् त? पक्कै पनि यहाँ जम्मा 8वटा देशहरू छन् र यिनै सार्क क्षेत्रका सार्कका सदस्य राष्ट्रहरू हुन्। अब हामी यस पछाडि हामी सार्क भन्ने एउटा क्षेत्रीय सहयोग गर्ने उद्देश्यले स्थापना भएको एउटा संस्था हो र यस्तो हाम्रो यो दक्षिण एसियाली क्षेत्रका देशहरूले एउटा स्थापना गरेको संस्था हो। यस्तै अन्य धेरै संसारका धेरै क्षेत्रमा अन्य यस्तै संस्थाहरू छन्। दक्षिण पूर्वी एसियामा आसियान भन्ने संस्था छ, त्यसै गरी अफ्रिकन युनियन भन्ने संस्था छ अफ्रिकी महादेशमा, त्यसै गरी युरोपियन युनियन भन्ने संस्था छ युरोपमा। त्यस्तै संसारभरि कुनै पनि देशको विकास गर्नलाई एउटै मात्रै देशले एउटै मात्रै हातले ताली बज्दैन भने जस्तै गरेर एउटै मात्रै आफ्नो मात्रै प्रयासले त्यो विकास गर्न सकिँदैन, त्यो क्षेत्रको उन्नति एवं प्रगति गर्न सकिँदैन भन्ने उद्देश्यले एक अर्काको हातेमालो गर्दै, एक अर्काको हातेमालो गर्दै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै यी क्षेत्रको चाहिँ समग्र विकास हुन सक्छ भन्ने अभिप्रायका साथ यो सार्क भन्ने संस्थाको स्थापना भएको हो। र यो सार्कको स्थापना गर्नुको उद्देश्यहरूमध्ये एउटा चाहिँ दक्षिण एसियाली जनताको हितलाई अभिवृद्धि गर्ने अथवा एक अर्काको हितलाई बढुवा दिने, अनि त्यसै गरेर अर्को जनताको जीवन स्तरमा सुधार गर्ने। जीवन स्तर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, रोजगारीको अवस्था, गरिबीको अवस्था, त्यो गरिबीलाई हटाउने अवस्था, यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने, यसलाई सुधार गर्ने उद्देश्य राखेको छ। त्यसै गरी पारस्परिक विश्वास र समझदारी कायम गर्ने, एक देश र अर्को देश बीचमा यदि विश्वास हुन सकेन, समझदारी बन्न सकेन भने त्यसले द्वन्द्व निम्त्याउँछ। त्यो द्वन्द्व भयो भने द्वन्द्व भएका मुलुकहरूले खासै प्रगति गरेको देखिँदैन। तसर्थ एक आपसमा एउटा विश्वासको वातावरण निर्माण गर्ने अर्को उद्देश्य छ। त्यसै गरी एक अर्काका समस्या समाधान गर्न, विश्वास तथा समझदारीको वातावरण निर्माण गर्न पनि सार्कले उद्देश्य राखेको छ। र एक अर्का देशको चाहिँ विश्वास समझदारीको वातावरण निर्माण गर्ने, त्यसको लागि चाहिँ विभिन्न राष्ट्राध्यक्षहरू चाहिँ भ्रमण गर्ने र विभिन्न विज्ञ टोलीहरूको पटक पटक एक देश र अर्को देश बीचमा आदान प्रदान गर्ने यस्तो किसिमको लक्ष्य पनि राखेको छ। त्यसै गरी यी क्षेत्रको व्यापारको विकास नभई अरू आर्थिक क्षेत्रको पनि विकास हुन सक्दैन। तसर्थ व्यापारको पनि स्वतन्त्र व्यापारको विकास गर्नलाई साप्टा भन्ने South Asian Free Trade Agreement भन्ने एउटा सम्झौता गरिएको छ। त्यो दक्षिण एसियाली देशहरू, दक्षिण एसियाली क्षेत्रका सार्कका सदस्य राष्ट्रहरू बीचमा चाहिँ सहजै एक अर्कामा उत्पादन भएका वस्तुहरूलाई एक आपसमा बिक्री गरेर आफ्नो देशको उन्नति गर्ने अर्को लक्ष्य राखिएको छ। त्यसै गरी यो क्षेत्रमा भएका प्राकृतिक स्रोत साधनहरूलाई, यो क्षेत्रमा विभिन्न हिमालय पर्वत श्रृङ्खलाले जोडिएका देशहरू छन्, जहाँबाट उत्पत्ति भएका नदीहरू छन्, खनिजहरू छन्, समथर मैदानी क्षेत्रहरू छन्, समुद्रसँग जोडिएका क्षेत्रहरू पनि छन्। यी प्राकृतिक स्रोत साधन र यहाँ उपलब्ध मानवीय स्रोत साधनलाई कसरी अधिकतम उपयोग गर्ने त, त्यो लक्ष्य पनि यसले लिएको छ। त्यसलाई अधिकतम उपयोग गर्ने र यो क्षेत्रको विकास गर्ने। त्यसै गरी अर्थ, विज्ञान र प्रविधिको क्षेत्रमा पारस्परिक सहयोग गर्ने। अर्थ भन्नाले अघि नै हामीले अर्थतन्त्रभित्र विभिन्न कुराहरू पर्छन्, व्यापारको कुरा आउँछ, पर्यटनको कुरा आउँछ, अनि अन्तर्राष्ट्रिय एक देश र अर्को देश मिलेर काम गर्ने विभिन्न हामी अभ्यासमा पनि छौँ। भारत नेपाल मिलेर जलविद्युत उत्पादन गर्ने, अरू बङ्गलादेशसँग पनि अहिले भर्खरै सम्झौता भइसकेको छ। यस्ता यस्ता किसिमको आर्थिक विकास गर्ने कार्यमा पनि सहयोग गर्ने उद्देश्य यो सार्कले लिएको छ। अब त्यसै गरी सदस्य राष्ट्रहरूलाई पारस्परिक रूपमा चाहिँ आत्मनिर्भर बनाउँदै लग्ने। आत्मनिर्भर भनेको आफूमाथि आफै, आफ्नो खुट्टामा आफै उभिन सक्ने अथवा आफ्नो अर्थतन्त्र आफै धान्न सक्ने अवस्थामा लग्ने उद्देश्य चाहिँ यो सार्क भन्ने संस्थाले लिएको छ। अब यसलाई चाहिँ यो उद्देश्य अनुरूपको चाहिँ एक अर्कामा समझदारी भएर काम अगाडि बढ्न सक्यो भने अवश्य पनि यो क्षेत्रको विकास हुन्छ। र अब हामी आजको यो पाठमा मुख्यतया यो नेपालको अन्य सार्कका अन्य सातवटा राष्ट्रहरू, नेपालसहित आठवटा राष्ट्रहरू छन्, अन्य सातवटा राष्ट्रहरूसँग के कस्तो सम्बन्ध छ त, त्यो सम्बन्धको बारेमा हामी चर्चा गर्नेछौँ। अब नेपाल र भारतको सम्बन्ध यहाँ मैले विभिन्न नेपाल र भारतको नक्सा, र त्यसै गरी नेपाल र भारतको झन्डा अनि विभिन्न यो सांस्कृतिक ऐतिहासिक महत्त्वको यहाँ मैले चाहिँ एउटा पुरातात्विक हेरिटेज साइट पनि देखाएको छु। त्यसै गरी नेपाली सेनाको प्रधान सेनापति र भारतीय सेनाध्यक्ष बीचको चाहिँ एउटा भेटवार्तालाई पनि, भेटको अवसरलाई पनि यहाँ मैले चित्र मार्फत प्रस्तुत गरेको छु। र विभिन्न सांस्कृतिक, आर्थिक, ऐतिहासिक, सामाजिक दृष्टिकोणले नेपाल र भारत चाहिँ एकअर्काका छिमेकी राष्ट्रहरू हुन् र धेरै पुरानो लामो सम्बन्ध छ। र एक देशबाट वैवाहिक सम्बन्धदेखि लिएर अरू आर्थिक, सांस्कृतिक, सामाजिक सम्बन्ध पनि स्थापित भएका छन्। यसको बारेमा हामीले अघिल्लो पाठमा पनि धेरै छलफल गरिसकेका छौँ। हाम्रा छिमेकी देशहरू भन्ने पाठमा हामीले नेपाल भारत सम्बन्धका विविध आयामहरूको बारेमा छलफल गरिरहेका छौँ। त्यसलाई म फेरि यहाँ पुनः स्मरण गराउँदैछु। र एउटा ऐतिहासिक सम्बन्ध, नेपालको इतिहास धेरै लामो इतिहास भएको देश हो र नेपाल चाहिँ एसियामै सबैभन्दा पुरानो देशहरूमध्येको एक देश मानिन्छ। र यो नेपाल र भारतको ऐतिहासिक सम्बन्ध छ। हामी ऐतिहासिक ग्रन्थदेखि लिएर विभिन्न ऐतिहासिक सन्धि सम्झौता, जतिखेर भारत चाहिँ ब्रिटिसद्वारा शासित थियो त्योभन्दा अगाडिदेखिको समयदेखि नेपाल र भारत बीच पारस्परिक सम्बन्ध रहेको कुरा चाहिँ हामीलाई अवगत छ नै। त्यसै गरेर सांस्कृतिक सम्बन्ध हाम्रो देश नेपाल र भारतमा चाहिँ विभिन्न, जस्तै अयोध्या र जनकपुरको सम्बन्ध, त्यसै गरी नेपालको चाहिँ भारत नेपालको छोरीहरू चाहिँ भारततर्फ विवाह गरेर दिने, भारतको छोरी चाहिँ नेपालतर्फ विवाह गरेर दिने, यस्तो खालको सम्बन्ध पनि छ भारतसँग। अनि त्यसै गरेर अर्को आर्थिक सम्बन्ध, नेपालको आर्थिक विकासमा विभिन्न पूर्वाधार निर्माणको क्षेत्रमा भारतले सहयोग गरेको कुरा योभन्दा अघिल्लो पाठमा हामी धेरै त्यो विषयमा चर्चा गरिसकेका छौँ। विभिन्न राजमार्गहरू निर्माण गर्ने, विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने अनि विभिन्न अस्पतालहरूको निर्माण गर्ने जस्ता कार्यमा भारतले नेपाललाई सहयोग गरेको पनि पाइन्छ भने नेपालले पनि भारतमा चाहिँ गुजरातमा भूकम्प गएको समयमा विभिन्न प्राकृतिक प्रकोप बेलामा नेपालले पनि केही आर्थिक सहयोग, प्राविधिक सहयोग गरिरहेको हामी पाउँछौँ। अनि त्यसै गरेर अनि सामाजिक सम्बन्ध पनि एउटा गहिरो सामाजिक सम्बन्ध पनि कायम रहेको छ। भारत र नेपाल परापूर्वकालदेखि नै एक अर्कामा पारस्परिक सम्बन्ध रहेको कुरा हामी मध्यकालीन इतिहासको, मध्यकालीन एसियाको इतिहासको अध्ययन गर्दा पनि यी कुराहरू चाहिँ हामी देख्न पाउँछौँ, त्यहाँ हामी भेट्छौँ। र त्यसले गर्दा एउटा भारत र नेपाल बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध रहेको कुरामा मैले धेरै यसमा चर्चा गर्न चाहिनँ, किनभने यसको बारेमा हामी एउटा सिँगै पाठमा अगाडि नै छलफल गरिसकेका छौँ। अबको अर्को क्रममा हामी चाहिँ दोस्रो क्रममा पाकिस्तान, अब नेपाल र पाकिस्तानको सम्बन्धको कुरामा नेपाल पाकिस्तानसँग पनि एउटा सुमधुर सम्बन्ध निर्माण गरेको छ र पाकिस्तान पनि एउटा नेपाल जस्तै एउटा विकासशील राष्ट्र अथवा विकासको बाटोमा अगाडि बढिरहेको राष्ट्र हो र पाकिस्तान पनि एउटा आणविक शक्तिको हिसाबले विश्वमै एउटा शक्तिशाली राष्ट्रको रूपमा चिनिन्छ र आर्थिक दृष्टिकोणले पनि पाकिस्तान कतिपय क्षेत्रमा नेपालसँग धेरै समानताहरू पनि पाइन्छ भने कतिपय सांस्कृतिक आदान प्रदान भएका कुराहरू पहिला पहिला नेपालको दरबारमा राणाकालमा पाकिस्तानदेखि आएर पाकिस्तानका गायकहरूले गीत गाएका कुराहरू हामी पढ्न पाउँछौँ। त्यसले गर्दा एउटा पाकिस्तानसँग पनि नेपालको लामो पुरानो सम्बन्ध रहेको छ। अब पाकिस्तान र नेपालको सम्बन्धको बारेमा मैले यहाँ बुँदागत रूपमा केही कुरा यहाँ राख्न गइरहेको छु। र नेपाल र पाकिस्तानको कूटनीतिक सम्बन्ध अथवा आधिकारिक रूपमा अफिसियल्ली सन् 1960 मार्च 20 मा नेपाल र पाकिस्तान बीचमा चाहिँ कूटनीतिक सम्बन्ध स्थापना भएको पाइन्छ र त्यसपछि पाकिस्तानको राजदूतावास नेपालमा खुलिएको छ भने नेपालको राजदूतावास पनि पाकिस्तानको इस्लामाबादमा खुलिएको छ।
र यसले गर्दा नेपालसँग चाहिँ विधिवत रूपमा 1960 देखि औपचारिक सम्बन्ध निर्माण भएको छ। अनि त्यसै गरी यो पाकिस्तान देशको आधिकारिक नाम चाहिँ यो इस्लामिक गणतन्त्र पाकिस्तान भनेर चिनिन्छ। र त्यसै गरेर पाकिस्तानमा चाहिँ को सामाजिक अवस्थाको बारेमा थोरै चर्चा गरौँ। पाकिस्तानमा 96% मानिसहरू इस्लाम धर्म मान्ने गर्छन्। देश नै को नाम नै, आधिकारिक नाम नै इस्लामिक गणतन्त्र भएकोले पनि धेरै जसो इस्लाम बाहुल्य मानिसहरूको बसोबास रहेको पाइन्छ। 2% हिन्दू धर्मावलम्बीहरू पनि बसोबास गर्छन् भने अन्य धर्म मान्ने मानिसहरू पनि 2% रहेका छन्। त्यसै गरी पाकिस्तानमा मुख्य गरेर उर्दू भाषा चाहिँ एउटा राष्ट्रिय भाषाको रूपमा चाहिँ बोलिन्छ भने त्यसको साथसाथै अन्य बलोची अनि ब्रोची, पन्जाबी, सिन्धी, पास्तोको साथसाथै अन्य भाषाहरू पनि पाकिस्तानमा चाहिँ बोलिन्छ। त्यसै गरी नेपालले पाकिस्तानमा निर्यात गर्ने विभिन्न वस्तुहरूको निर्यात पनि गर्दछ र नेपालले पाकिस्तानमा चिया, अलैँची, मसुरोको दाल, जडीबुटी, मफलर जस्ता वस्तुहरू चाहिँ निर्यात गर्छ। उनीबाट बनेका कपडाहरू, मफलरहरू पनि निर्यात गर्दछ। त्यसै गरेर पाकिस्तानबाट पनि नेपालले विविध वस्तुहरू चाहिँ आयात गर्छ। पाकिस्तानबाट नेपालले मसला, ओखर, खजुर, औषधि लगायत छालाका सामानहरू पनि आयात गरेको पाइन्छ। अनि त्यसै गरेर नेपाल र पाकिस्तान एक अर्कालाई सहयोग गरेर अगाडि बढिरहेका छन्। पाकिस्तानी दूतावासले नेपाली विद्यार्थीहरूको लागि छात्रवृत्तिको अवसर प्रदान गर्दछ र धेरै नेपाली विद्यार्थीहरू चाहिँ पाकिस्तानमा छात्रवृत्ति प्राप्त गरेर पाकिस्तानमा अध्ययन गरिरहेको पाइन्छ भने केही पाकिस्तानको विद्यार्थीहरू पनि नेपालको विश्वविद्यालयमा अध्ययन गरिरहेको पाइन्छ। अनि त्यसै गरेर पाकिस्तानले चाहिँ नेपाली सेनाका अधिकृतलाई तालिम प्रदान गर्दछ। अनि त्यसको साथसाथै सन् 1915 को अथवा 2072 को भूकम्पको समयमा पनि पाकिस्तानले नेपाललाई धेरै ठुलो सहयोग गरेको थियो। त्यसै गरी सन् 2017मा बाढी पीडितलाई पनि पाकिस्तानले नेपालको बाढी पीडितहरूको लागि 10 लाख डलर बराबरीको सहयोग गरेको छ। यसको साथसाथै नेपाल र पाकिस्तान बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध स्थापना भई एक अर्काको सहयोग, उन्नति र प्रगतिको लागि चाहिँ दुवै देशहरू चाहिँ लागि परेको पाइन्छ। अब हामी चर्चा गरौँ अर्को हाम्रो सार्क सदस्य राष्ट्र बङ्गलादेश। यो बङ्गलादेशसँग पनि नेपालको सांस्कृतिक, आर्थिक, सामाजिक सम्बन्ध स्थापना भएको छ। बङ्गलादेश नेपालबाट एकदमै नजिकै पर्छ, जम्मा 27 किलोमिटर मात्र टाढा छ नेपालको झापाबाट। र बङ्गलादेशसँग चाहिँ हाम्रो आर्थिक, व्यापारिक, सांस्कृतिक सम्बन्ध पनि रहेको पाइन्छ। हामी खेलकुदको माध्यमबाट पनि बङ्गलादेशसँग हाम्रो राम्रो सम्बन्ध स्थापना भएको छ। अब बङ्गलादेश र नेपालको सरसहयोगको क्षेत्रको बारेमा चर्चा गर्नुभन्दा पहिला बङ्गलादेशसँग नेपालको चाहिँ सन् 1972 अप्रिल 8मा कूटनैतिक सम्बन्ध स्थापना भएको थियो। त्यो कूटनैतिक सम्बन्धको मार्फत नेपाल र बङ्गलादेश बिचमा चाहिँ सुमधुर सम्बन्ध स्थापना भएको छ। अनि त्यसै गरी बङ्गलादेशलाई चाहिँ आधिकारिक रूपमा चाहिँ सङ्घीय गणतन्त्र बङ्गलादेश भनेर भनिन्छ। त्यहाँ पनि गणतान्त्रिक शासन व्यवस्था छ। अनि त्यसै गरेर बङ्गलादेशका 90% मानिसहरू इस्लाम धर्म मान्दछन् भने करिब 10% हिन्दू धर्म मान्दछन्। अनि यहाँको मुख्य भाषा चाहिँ बङ्गाली भाषालाई यहाँको मुख्य भाषाको रूपमा चाहिँ मुख्य भाषाको रूपमा चाहिँ प्रयोग गरिन्छ। अनि त्यसै गरी नेपाल र बङ्गलादेशको बिचको चाहिँ आर्थिक सम्बन्ध पनि रहेको छ र नेपालले पनि बङ्गलादेशमा धेरै वस्तुहरू निर्यात गर्छ। त्यसमा चाहिँ नेपालबाट चिया अनि त्यसै गरी अलैँची, मसुरो, अदुवा, फलफुल तथा सागसब्जीहरू बङ्गलादेशतर्फ निर्यात हुन्छन् भने बङ्गलादेशबाट पनि हामीले विविध सामग्रीहरू चाहिँ आयात गर्छौँ। बङ्गलादेशबाट मुख्य गरेर हामी रासायनिक मल जुन किसानहरूको लागि अति जरुरी छ र त्यो रासायनिक मल हामी धेरैजसो बङ्गलादेशसँग चाहिँ सरकारले सम्झौता गरेर बङ्गलादेशबाट ल्याउने गर्छौँ। त्यसै गरी अन्न, खाद्यान्न पनि हामी हाम्रोलाई नपुग भएको खाद्यान्न हामी बङ्गलादेशबाट पनि ल्याउँछौँ। कागज अनि कपडा, औषधि, तेलहन, तेलहन भनेको चाहिँ ओइल सिड भनिन्छ, जुन तोरी, सर्स्यौँ जसबाट हामी तेल निकालिन्छ, खाने तेलको लागि प्रयोग गर्ने यस्ता वस्तुहरू हामी बङ्गलादेशबाट पनि आयात गर्छौँ। त्यसै गरी नेपाल र बङ्गलादेशका विविध सहयोगका क्षेत्रहरू छन्। नेपाल र बङ्गलादेशका सहयोगका क्षेत्रहरूमा नेपाली विद्यार्थीहरूलाई बङ्गलादेश सरकारले मेडिकल पढ्नको लागि अथवा डाक्टर पढ्नको लागि पनि छात्रवृत्ति प्रदान गर्छ भने कतिपय धेरै नेपाली विद्यार्थीहरू आफै पैसा तिरेर पनि बङ्गलादेशमा गएर डाक्टर पढ्न गइरहेको, अरू अरू विषयमा पनि पढ्न गइरहेको हामी पाउँछौँ। सन् 2015 को भूकम्पको बेलामा बङ्गलादेशले पनि धेरै ठुलो सहयोग गरेको थियो। छिमेकी राष्ट्रको लाई एकलाई दुःख परेको बेला अर्को राष्ट्रले सहयोग गर्ने र अर्कोलाई दुःख परेको बेला अर्को राष्ट्रले सहयोग गर्ने यो हाम्रो एउटा परम्परा पनि रहेको छ। र त्यही सिलसिलामा 2015मा, सन् 2015मा भूकम्पको बेलामा चाहिँ बाँकी बङ्गलादेशले हामीलाई धेरै सहयोग गरेको थियो भने नेपालले पनि समय समयमा विभिन्न बाढी पीडितहरूलाई सहयोग गरेको इतिहास छ। र बङ्गलादेश चाहिँ धेरै बाढी गइराख्ने, बाढीबाट प्रभावित भइराख्ने देशमा पर्छ। र नेपालले चाहिँ हालसालै बङ्गलादेशसँग चाहिँ 40 मेगावाट चाहिँ तत्कालै जलविद्युत निर्यात गर्ने पनि सम्झौता गरेको छ। र नेपालमा जुन हाम्रो जलविद्युतको सम्भाव्यता हामीले देखेका छौँ, त्यो जलविद्युत चाहिँ यहाँ उत्पादन गरेर त्यसलाई चाहिँ बिक्री गर्न सकियो भने त्यसलाई आफूलाई प्रयोग गर्ने र उब्रिएको बाँकी रहेको हामी बेच्न सक्यो भने त्यसबाट पनि देशको आर्थिक स्थिति सुधार गर्न सकिन्छ। अहिले बङ्गलादेशसँग चाहिँ एउटा यो विद्युत व्यापारको ढोका खुलेको छ, जसले गर्दाखेरि चाहिँ हामी नेपालको अर्थतन्त्रमा यसले पनि ठुलो सहयोग पुग्ने अनुमान गरिएको छ। अब त्यसै गरेर अर्को हाम्रो राष्ट्र, छिमेकी राष्ट्र छ भुटान। भुटान पनि हाम्रो जस्तै पहाडी मुलुक हो। यहाँ पनि तीनवटा भौगोलिक प्रदेशहरू छन्, केही समथर भूभागहरू पनि छ, हिमाली क्षेत्र पनि छ, पहाडी क्षेत्र पनि छ। र भुटान पनि एउटा एकदमै सुन्दर मुलुकको रूपमा चाहिँ चिनिन्छ। थोरै जनसङ्ख्या, सानो क्षेत्रफल भए पनि यसको आफ्नै बेग्लै पहिचान छ। बुद्ध धर्म, संस्कृति, परम्पराको लामो इतिहास छ। धेरै नेपाली भाषीहरू अहिले पनि भुटानमा बसोबास गर्छन्। र नेपाल भुटान को सम्बन्धको सिलसिलामा नेपालले सन् 1983 जुन 3 मा भुटानसँग चाहिँ एउटा कूटनीतिक सम्बन्ध स्थापना गरेको थियो र त्यसपछि नेपाल र भुटान एक आपसमा सहयोगका क्षेत्रमा काम गरिरहेका छन्। र भुटानसँग चाहिँ भुटानको एउटा आधिकारिक नाम चाहिँ किङडम अफ भुटान अथवा भुटान अधिराज्य भनेर भनिन्छ। र यहाँ चाहिँ राजतन्त्र छ र प्रधानमन्त्री चाहिँ कार्यकारी हुने किसिमको शासन पद्धति रहेको छ। र यो भुटानसँग पनि हाम्रो एउटा सांस्कृतिक सामाजिक सम्बन्ध रहेको छ। बुद्ध र हिन्दू धर्म चाहिँ यहाँ मानिने मुख्य धर्म हुन् अनि जोङ्खा भाषा, नेपाली भाषा चाहिँ यहाँ बोलिने मुख्य भाषा हुन् भने त्यसै गरेर भुटिया, नेपाली र सार्चोप जातिको चाहिँ बसोबास रहेको पाइन्छ। र भुटान एउटा सानो थोरै जनसङ्ख्या भएको मुलुक भए तापनि यहाँ चाहिँ विभिन्न सांस्कृतिक विविधता भएको पाइन्छ। नेपालको भुटानसँग विभिन्न आर्थिक सम्बन्ध पनि रहेको पाइन्छ र नेपालले भुटानमा विभिन्न बुद्धका मूर्तिहरू लगायत अन्य मूर्तिहरू, कपडा, जुत्ता, साबुन तथा विद्युतीय सामग्रीहरू निर्यात गर्दछ। र नेपालमा रहेको वीरगन्जमा रहेको एउटा ठुलो त्यो जलविद्युतको टर्बाइन मर्मत गर्ने एउटा उद्योग छ। त्यो हामी चाहिँ के अरे भुटानले नेपालबाटै त्यस्ता सामानहरू पनि खरिद गरेको पाइन्छ। अनि त्यसै गरेर अब भुटानबाट पनि हामीले केही सामानहरू ल्याउने गरेका छौँ। सिमेन्ट, कोइला जस्ता वस्तुहरू चाहिँ हामी भुटानबाट नेपालमा पनि आयात गर्छौँ। र भुटानसँग चाहिँ नेपालको एउटा पुरानो सम्बन्ध रहेको छ भने अब भुटानको राजा चाहिँ नेपालको हलेसी महादेवको दर्शन गर्न प्रायःजसो आइरहने र नेपाल चाहिँ भुटान नरेशको नेपाल भ्रमणले चाहिँ भुटान नेपालको चाहिँ सम्बन्ध सुमधुर बनाएको छ। र विभिन्न प्राकृतिक प्रकोपको बेलामा पनि एक अर्का देशहरूले चाहिँ आर्थिक सहयोग गरेको पनि दृष्टान्त हामीले देखिरहेका छौँ। अब त्यसै गरेर अर्को राष्ट्र छ श्रीलङ्का। श्रीलङ्का पनि एउटा चारैतर्फ समुद्रले घेरिएको एउटा टापु राष्ट्र हो, जुन नेपालभन्दा पनि अलिकति सानो क्षेत्रफल भए पनि श्रीलङ्काको पनि एउटा लामो धेरै पुरानो इतिहास छ। हाम्रो हिन्दू धर्मका विभिन्न ग्रन्थहरूले लङ्का भनेर चिनिने गरेको स्थानलाई चाहिँ हाल आएर हामी श्रीलङ्का भन्छौँ। र श्रीलङ्का पनि एउटा हिन्दू धर्म ग्रन्थ अनुसार चाहिँ एउटा पुरानो ऐतिहासिक स्थल रहेको कुरा हामीले विभिन्न धार्मिक ग्रन्थहरूमा पढ्न पाउँछौँ। र त्यहाँ बुद्ध धर्मावलम्बीहरूको पनि ठुलो बसोबास रहेको, ठुलो सङ्ख्यामा बसोबास रहेको पाइन्छ। र अनि भुटान श्रीलङ्कामा चाहिँ सँग नेपालको चाहिँ कूटनैतिक सम्बन्ध 1957 जुलाई 1 मा कूटनैतिक सम्बन्ध स्थापना भएको थियो भने यहाँ चाहिँ यो श्रीलङ्काको आधिकारिक नाम चाहिँ लोकतान्त्रिक समाजवादी गणतन्त्र श्रीलङ्का भनेर भनिन्छ। भने यहाँको सामाजिक अवस्थामा यहाँ बौद्ध, हिन्दू, मुस्लिम, क्रिस्चियन जस्ता धर्महरू मानिन्छ भने यहाँ सिंहाला, तमिल जस्ता भाषाहरू चाहिँ मुख्य रूपमा बोलिन्छ भने सिंगाली, तमिल र मुस्लिम जातिको चाहिँ बसोबास रहेको पाइन्छ। यहाँको सामाजिक अवस्था पनि विविधताले भरिपूर्ण छ। फरक फरक किसिमको जात जातिको मानिसहरू चाहिँ बसोबास गर्दछन्। त्यसै गरेर नेपालले श्रीलङ्कासँग पनि एउटा आर्थिक सम्बन्ध राखेको छ। नेपालले चाहिँ विभिन्न तयारी कपडा, धागो, ऊन तथा ऊनीका सामानहरू चाहिँ श्रीलङ्कातर्फ निर्यात गर्दछ, श्रीलङ्कातर्फ पठाउँछ भने नेपालले श्रीलङ्काबाट कोइला, सिसा, मसिनरी सामान, कफी, गेडागुडी, रसायन, औषधि जस्ता वस्तुहरू पनि हामी आयात गर्छौँ। र त्यसको साथसाथै नेपालले पनि श्रीलङ्कालाई विभिन्न प्राकृतिक प्रकोपको बेलामा सहयोग गरेको हामीले सुनिरहेका छौँ भने श्रीलङ्काले पनि नेपाललाई प्राकृतिक प्रकोपको बेला सहयोग गरेको छ भने विभिन्न खेलकुदहरूको माध्यमबाट पनि नेपाल र श्रीलङ्का बिचको चाहिँ सम्बन्ध एउटा सुमधुर बनेको छ। र श्रीलङ्काका राष्ट्रिय टिमका प्रशिक्षकले आएर नेपालको मुख्य प्रशिक्षकको रूपमा जिम्मेदारी लिएर नेपालको राष्ट्रिय टिमलाई, खेलकुदलाई अगाडि बढाउन पनि ठुलो भूमिका खेलेको हामी समाचारहरू विभिन्न पत्र पत्रिका पनि पढ्न पाइरहेका हुन्छौँ। यसले के देखाउँछ भने श्रीलङ्का पनि एउटा नेपालको एउटा असल छिमेकी हो र श्रीलङ्कासँग एउटा सुमधुर सम्बन्ध रहेको छ। त्यसै गरेर माल्दिभ्स पनि एउटा नेपालको असल छिमेकीको रूपमा पहिचान बनाएको राष्ट्र हो र माल्दिभ्स एउटा टापु टापुले मिलेर बनेको राष्ट्र हो। यो चाहिँ समुद्र सतहबाट 4 मिटर समथिङ उचाइमा मात्र रहेको छ। यहाँ त्यस्तो पहाडहरू, ठुल्ठुला पहाडहरू छैनन् र ससाना धेरै टापुहरू मिलेर यो माल्दिभ्स चाहिँ को निर्माण भएको छ र माल्दिभ्ससँग पनि नेपालको चाहिँ सुमधुर सम्बन्ध स्थापना भएको छ। अब माल्दिभ्ससँगको सम्बन्धको सिलसिलामा नेपालले सन् 1980 अगस्त 1 तारिकको दिन माल्दिभ्ससँग औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना गरेको छ। अनि त्यसै गरेर यो माल्दिभ्स पनि एउटा इस्लामिक राष्ट्र हो। यसको चाहिँ आधिकारिक रूपमा माल्दिभ्सलाई इस्लामिक गणतन्त्र माल्दिभ्स भनेर भनिन्छ। अनि त्यसै गरेर माल्दिभ्समा चाहिँ मुख्य गरेर इस्लाम धर्म मानिन्छ र यहाँ चाहिँ दिवेही वा माल्दिभियन, त्यसै गरी अरबियन, हिन्दी, अङ्ग्रेजी भाषा बोलिन्छ भने यहाँ चाहिँ मुस्लिम समुदाय सम्प्रदायभित्र रहेको अर्को समुदाय सुन्नी समुदायको मानिसहरूको चाहिँ बाहुल्यता रहेको पाइन्छ। अब हामीले सुनिरहेका छौँ सिया समुदाय र सुन्नी समुदाय भनेर मुख्य दुईवटा समुदाय मुस्लिम समुदायमा प्रचलित छन्। त्यसमा पनि यहाँ सुन्नी समुदायको बसोबास रहेको पाइन्छ। त्यसै गरी माल्दिभ्ससँग नेपालको एउटा आर्थिक सम्बन्ध रहेको पाइन्छ र नेपालले माल्दिभ्समा श्रमिकहरूलाई कामदारको रूपमा पठाउने गरेको छ, जसबाट हामीले ठुलो विप्रेषण पनि प्राप्त गरिरहेका छौँ। त्यसै गरी माल्दिभ्सबाट पनि हामीले केही सामुद्रिक माछाहरू र त्यो टिनको बट्टामा प्याकिङ भएर आउने माछाको परिकारहरू पनि हामी आयात गरेको पाइन्छ। अनि त्यसै गरेर माल्दिभ्स र नेपालको सहयोगका क्षेत्रहरूमा नेपालीहरू रोजगारीका लागि चाहिँ माल्दिभ्स जाने गरेको र सार्क सम्मेलन, मैत्रीपूर्ण खेलको आयोजना तथा दुई देशका नेताहरूको भ्रमणले यी देशहरूबीचको नेपाल र माल्दिभ्स बीचको सम्बन्धलाई एकदमै सुमधुर बनाएको छ। त्यसै गरी अफगानिस्तान पनि एउटा सार्कको सदस्य राष्ट्र हो र नेपालसँग अफगानिस्तानको कूटनीतिक सम्बन्ध स्थापना भएको छ र अफगानिस्तान यो सार्क राष्ट्रहरूमा सबैभन्दा पश्चिममा पर्ने नेपाल जस्तै एउटा भूपरिवेष्टित राष्ट्र हो र अफगानिस्तानसँग नेपालको सन् 1961 जुलाई 1 मा कूटनैतिक सम्बन्ध स्थापना भएको थियो। त्यसै गरेर यो अफगानिस्तान पनि एउटा इस्लामिक गणतन्त्र अफगानिस्तान भनेर आधिकारिक रूपमा चिनिने एउटा मुस्लिम बाहुल्य राष्ट्र हो र यो अफगानिस्तान को सामाजिक अवस्थालाई हेर्दा यहाँ इस्लाम धर्म मानिन्छ मुख्य गरेर। यहाँ चाहिँ पुस्तुन, पर्सियन, बालोची, उज्बेक, तुर्किक जस्ता भाषाहरू चाहिँ यहाँ बोलिन्छ। त्यसै गरेर पस्तुन, ताजिक, हजारा, उज्बेक, चहार, आइमक, तुर्कमेन आदि जातिको चाहिँ बसोबास रहेको पाइन्छ। त्यसरी नै यो अफगानिस्तान पनि एउटा सांस्कृतिक रूपले चाहिँ एकदमै धनी रहेको, विभिन्न जात जातिहरू बसोबास गरेको मुलुकको रूपमा रहेको छ र अफगानिस्तान र नेपालको सहयोगको क्षेत्रमा एउटा प्राकृतिक प्रकोपको समयमा र आपसी सहयोग गर्ने, एकअर्कालाई सहयोग गर्ने अनि विभिन्न सार्क सम्मेलन, मैत्रीपूर्ण खेलको आयोजना, दुई देशका नेताहरू, राजनीतिक नेतृत्वहरूको भ्रमणले यी देशहरू नेपाल र अफगानिस्तानको सम्बन्धलाई एकदमै सुमधुर बनाएको छ। अब त्यसै गरेर यो अफगानिस्तान यो हामीले अहिलेसम्म यी सातैवटा राष्ट्रसँग नेपालको सम्बन्धको बारेमा छोटकरीमा चर्चा गऱ्यौँ। तर हाल आएर यो सार्क राष्ट्रहरू बीचको सम्बन्ध चाहिँ अलिकति निष्क्रियता आएको छ। सार्क सम्मेलन पनि हुन सकेको छैन समयमा। सार्कको अलिकति नेतृत्व गर्ने ठुला ठुला शक्तिशाली राष्ट्रहरू बीचमा आएको केही सम्बन्धमा आएको अलिकति उतार चढावको कारणले यस्तो हुन गइरहेको छ, जसले गर्दा यो सार्कले त्यति गति लिन सकेको छैन। र अब यो सार्क चाहिँ अहिले अलिकति निष्क्रिय अवस्थामा रहेको छ। के कारण होला नि त यसको भन्दाखेरि यो सार्क राष्ट्रहरू बीचको वैमनस्यता, कतिपय राष्ट्रहरू बीचमा चाहिँ एकअर्का अलि युद्धको अवस्था अथवा सम्बन्ध राम्रो नभएको अवस्थाले गर्दा अरू राष्ट्रहरू बीचमा पनि यसले प्रभाव पारिरहेको छ। त्यसै गरी अन्य शक्ति राष्ट्रहरूको आन्तरिक हस्तक्षेप, विभिन्न अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू चाहिँ आफ्नो पकडमा अर्को राष्ट्रलाई ल्याउन अगाडि बढिरहेको अवस्थामा पनि त्यो कारणले पनि यो अलिकति सुस्त भएको मानिन्छ। अनि त्यसै गरी यो सार्क क्षेत्रमा चाहिँ एउटा यस्तो कुशल नेतृत्व जसले सम्पूर्ण देशहरूलाई एक बनाएर, एक ढिक्का बनाएर अगाडि लान सक्ने नेतृत्व पनि विकास भएको देखिँदैन। त्यसै कारणले पनि यो सार्क चाहिँ अलिकति निष्क्रिय भएको छ। अनि यहाँ यी देशहरूमा भएका राजनीतिक अस्थिरता, समय समयमा हुने सरकारका फेरबदल, विभिन्न राजनीतिक हस्तक्षेप आदि कारणले गर्दाखेरि पनि यी सार्क राष्ट्र, सार्क संस्था जुन सक्रिय हुनुपर्थ्यो यो चाहिँ अलिकति निष्क्रिय भएको छ। अनि यो क्षेत्रमा रहेको गरिबी, अशिक्षाको कारणले गर्दा पनि जनस्तरबाट पनि यो सार्कलाई अलिकति प्रभावकारी बनाउने किसिमको भूमिका निर्वाह गर्न सकिरहेको अवस्था छैन। अब त्यसै गरी यो पारस्परिक विश्वासको कमी अथवा एक राष्ट्रले अर्को राष्ट्रलाई विश्वास नगर्ने जस्ता कारणले पनि यो सार्क राष्ट्र चाहिँ अलिकति निष्क्रिय रहेको छ। अहिले सार्क भन्ने जुन संस्था छ यो चाहिँ त्यति सक्रिय रूपमा काम गर्न सकेको छैन। यो सार्क शिखर सम्मेलन पनि समयमा हुन सकेको छैन। कहिलेकाहीँ हामी यस्ता किसिमका प्रश्नहरूको बारेमा पनि अलिकति यो हामी समालोचनात्मक चिन्तन राख्नुपर्छ। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा हामी यस्तो दृष्टिकोणबाट पनि यो सार्कको सम्बन्ध, सार्कको वर्तमान अवस्थालाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब त्यसै गरेर यहाँ मैले केही प्रश्नहरू तपाईँहरूलाई केही प्रश्न यहाँ ल्याएको छु, जसले गर्दा हामीमा आज पढेको पाठ र केही नवीनतम कुराहरूलाई चाहिँ म यहाँ जोड्ने प्रयास गर्छु। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ मैले एउटा पहिलो प्रश्न ल्याएँ, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी क्षेत्रफल भएको देश कुन हो? यहाँ हेर्नुहोस् त, अप्सनमा अफगानिस्तान, पाकिस्तान, भारत, भुटान छ। एकछिन सोच्नुहोस् त, पक्कै पनि यो यी आठैवटा देशहरूमध्ये सबैभन्दा बढी क्षेत्रफल भएको देश चाहिँ भारत नै हो। अब त्यसै गरी अर्को एउटा प्रश्न छ, दोस्रो प्रश्न छ, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा कम क्षेत्रफल भएको देश कुन होला? सोच्नुहोस् त एकछिन, यहाँ नेपाल हो कि बङ्गलादेश हो कि, सरी नेपाल हो कि भुटान हो कि श्रीलङ्का हो कि मालदिप्स हो कि? सोच्नुभयो? हेर्नुहोस् त, पक्कै पनि मालदिप्स हो। यो धेरैवटा टापु त छन् तर क्षेत्रफल चाहिँ एकदमै सानो छ। अनि त्यसै गरेर अर्को तेस्रो प्रश्न छ, यहाँ चाहिँ सार्क राष्ट्रको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? जतिखेर सन् 1985मा सार्कको स्थापना भयो त्यतिखेर पहिलो शिखर सम्मेलन कहाँ भएको थियो त? सम्झिनुहोस् त, मालदिप्सको मालेमा, भुटानको थिम्पूमा, भारतको नयाँ दिल्लीमा अथवा बङ्गलादेशको ढाकामा? कहाँ होला त? एकछिन सम्झिनुहोस् त। पक्कै पनि यो बङ्गलादेशको ढाकामा पहिलो सार्क शिखर सम्मेलन भएको थियो। अनि त्यसै गरेर मैले अलिकति हामी यो सार्कको अध्ययन गर्दै जाँदा यी सार्क राष्ट्रमा अहिले वर्तमान अवस्थामा को चाहिँ नेतृत्वमा छ त? नेपालमा को प्रधानमन्त्री हुनुहुन्छ? पाकिस्तानमा, अफगानिस्तानमा, मालदिप्समा, हैन, भुटानमा, भारतमा भन्ने कुरा हामीले चाहिँ सोचिराख्नु पर्ने हुन्छ। र समय समयमा यसमा चाहिँ यो सधैँभरि एउटै व्यक्ति हुँदैन भाइ बहिनीहरू। यसको लागि चाहिँ हामीले समय समयमा आफू पनि अपडेट हुने, समाचार सुन्ने गर्नुपर्छ। अहिले सम्झिनुहोस् त, को छ भारतको प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री? राहुल गान्धी, नरेन्द्र मोदी, आदित्यनाथ, सोनिया गान्धी। सम्झिनुहोस् त अहिले हाल को छ त? पक्कै पनि नरेन्द्र मोदी चाहिँ अहिले भारतको प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरेर हामी यस्ता कन्टेम्पोररी इस्यु, अहिले भइरहेका घटनाहरू लाई पनि सामाजिकसँग जोड्नुपर्छ। र अर्को एउटा अन्तिम प्रश्न छ, यहाँ हेर्नुहोस्, सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै टापुहरू, करिब 1200 टापु हाम्रो पुस्तकमा पनि लेखिएको छ, 1200 टापु भएको देश चाहिँ कुन होला? हेर्नुहोस् त, नेपाल, भुटान, श्रीलङ्का, मालदिप्स। पक्कै पनि भर्खरै मैले अघि केही छिन मात्र अगाडि भनेको थिएँ, मालदिप्स चाहिँ 1200 भन्दा बढी टापुहरू मिलेर बनेको एउटा देश हो। त्यसले गर्दा यो चाहिँ सबैभन्दा धेरै टापु भएको देश चाहिँ मालदिप्स हो। अब यसै गरेर तपाईहरूले पनि विभिन्न गृह कार्यको रूपमा विभिन्न प्रश्नहरू चाहिँ गर्नको लागि मैले ल्याएको छु। यहाँ हेर्नुहोस् त, केही प्रश्नहरू छन् तपाईहरूको लागि चाहिँ। एउटा सार्क भनेको के हो, सार्कको पूर्ण रूप लेख्ने होइन कि सार्क भनेको के हो भन्ने कुरा। त्यसै गरेर अफगानिस्तानले सार्कको सदस्यता कहिले प्राप्त गरेको थियो, एकछिन सम्झिनुहोस् त, अलिकति अगाडि मैले भनेको थिएँ। त्यसै गरेर नेपालको विकासमा छिमेकी देश भारतले खेलेको भूमिकाको बारेमा लेख्नुहोस् अथवा भारतले विभिन्न क्षेत्रमा गरेको सहयोग, योभन्दा अघिल्लो पाठमा पनि हामीले छलफल गरिसकेका छौँ, त्यसको बारेमा चाहिँ लेख्नुहोस्। त्यसै गरेर नेपाल पाकिस्तान सम्बन्धको बारेमा छोटकरीमा लेख्नुहोस् अनि दक्षिण एसिया क्षेत्रको विकासमा सार्कको भूमिकाको बारेमा छोटकरीमा लेख्नुहोस्। हवस् त भाइ बहिनीहरू, आज हामीले यो सार्क क्षेत्रमा रहेका विभिन्न आठैवटा राष्ट्रहरूसँग नेपालको कस्तो सम्बन्ध थियो, कहिले कूटनीतिक सम्बन्ध स्थापना भयो र कुन कुन क्षेत्रमा चाहिँ नेपालले काम सरसहयोग गर्यो अथवा सरसहयोगको आदान प्रदान गर्यो भन्ने जस्ता विषयहरूमा गरिएको छलफल यहीँ सकिन्छ। हवस् त, नमस्कार।